आज श्रीमद् भागवत गीताको दिव्य ज्ञानको बाँकी भाग प्रस्तुत गर्दैछु। वीतराग भय क्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञान तपसा पूता मद्भावमागताः। आसक्ति भय र क्रोधबाट मुक्त भएर पूर्णतया मैमा लीन भएर मेरै शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। भौतिक विषय वासनामा साह्रै आसक्त भएको व्यक्तिका लागि परम सत्यको स्वरूप बुझ्नु अति कठिन छ। यो कुरा पहिले पनि भनिसकिएको छ। सामान्यतया देहात्मा बुद्धिमा आसक्त भएका व्यक्तिहरू भौतिकवादमा निकै तल्लीन हुन्छन्। तिनीहरूका लागि परमात्मा एउटा व्यक्ति पनि बन्न सक्छ भन्ने कुरा बुझ्नु असम्भवै हुन्छ। त्यस्ता भौतिकवादी व्यक्तिहरूले त यस प्रकार नित्य सच्चिदानन्दमय रहने दिव्य शरीरको कल्पनासम्म पनि गर्न सक्दैन। भौतिकवादी धारणा अनुसार शरीर नाशवान, अज्ञानमय, पूर्णतया दुःखमय छ। त्यसैले सामान्य मानिसहरूलाई भगवानको साकार स्वरूपका विषयमा बताउँदा उनीहरू त्यस्तै नाशवान शरीरकै कल्पना गरिरहेका हुन्छन्। यस्ता भौतिकवादी व्यक्तिहरूका निमित्त भौतिक जगतको यो विराट स्वरूप नै परम तत्त्व हो। त्यसैले तिनीहरू परमेश्वरलाई निराकार मान्दछन्। भौतिकतामा अत्यन्त तल्लीन रहने हुनाले भौतिक पदार्थबाट मुक्ति पाइसकेपछि पनि जीवनको अलग अस्तित्व रहन्छ भन्ने कुराबाट तिनीहरू डराउँछन्। उनीहरूलाई आध्यात्मिक जीवन पनि व्यक्तिगत र साकार हुन्छ भन्ने कुरा बताइदिने हो भने उनीहरू फेरि पनि व्यक्तिगत बनिरहन डराउँछन्। फलस्वरूप उनीहरू स्वभावैले निराकार शून्यमा विलय रुचाउँछन्। सामान्यतया उनीहरू जीवात्मालाई समुद्रमा उठ्ने पानीका फोकासँग तुलना गर्छन्। यस्ता पानीका फोका फुट्नासाथ समुद्रमा विलय हुन्छन्। तिनको स्वतन्त्र अस्तित्व हुँदैन। स्वतन्त्र अस्तित्व रहित आध्यात्मिक जीवनको परम सिद्धि यही हो। आध्यात्मिक जीवनको पूर्ण ज्ञान रहित यो अवस्था जीवनको भयावह अवस्था हो। यसबाहेक आध्यात्मिक जीवनका बारेमा कति पनि नबुझ्ने मानिसहरू पनि धेरै छन्। अनेकौं सिद्धान्त र अनेक प्रकारका दार्शनिक चिन्तनका विसङ्गतिहरूबाट जब मानिस आतिन्छ अनि उसमा एक किसिमको अरुचि वा क्रोध पैदा हुन्छ र मूर्खतावश परम कारण भन्ने कुनै वस्तु छैन र हरेक चिज अन्ततोगतमा शून्यमय छ भने निष्कर्षमा पुग्छ। यस्ता मानिसहरूलाई जीवनको रुग्ण अवस्था रहेको मान्नुपर्छ। केही मानिसहरू भौतिकतामा साह्रै आसक्त भएका कारणले आध्यात्मिक जीवनतर्फ कुनै ध्यानै दिँदैनन्। केही मानिसहरू परम आध्यात्मिक कारणमा लीन हुन चाहन्छन् र केही व्यक्तिहरू निराशावश सबै प्रकारका आध्यात्मिक चिन्तनबाट क्रुद्ध भएर हरेक वस्तुमा अविश्वास गर्न थाल्दछन्। यी अन्तिम कोटिका मानिसहरू कुनै न कुनै मादक पदार्थको सहारामा लिन पुग्छन्। यस्ता व्यक्तिमा हुने मतिभ्रष्टतालाई पनि कहिलेकाहीँ आध्यात्मिक दृष्टिले मान्ने गरिन्छ। भौतिक जगतप्रति हुने आसक्तिका तीन अवस्था हुन्छन्। ती हुन् आध्यात्मिक जीवनको उपेक्षा, आध्यात्मिक साकार स्वरूपको डर र जीवनमा आएको निराशाबाट उत्पन्न हुने शून्यवादको कल्पना। मानिसले ती तिनै अवस्थाबाट छुटकारा पाउन, यी अवस्थाबाट छुटकारा पाउनका लागि प्रामाणिक गुरुका निर्देशनमा रहेर भगवानको शरणमा पर्नुपर्दछ र भक्तिमय जीवनका नियम तथा विधि विधानहरूको पालन गर्नुपर्दछ। भक्तिमय जीवनको अन्तिम अवस्थालाई भाव वा दिव्य भागवत प्रेम भनिन्छ। रसामृत सिन्धु अनुसार भक्तिको विज्ञानमा यस प्रकारको छ। आदौ श्रद्धा ततः साधु संगोथ भजन क्रिया तनोर्नर्थ निवृत्ति स्याततो निष्ठा रुचिस्ततः अथा शक्तिस्ततो भावस्ततः प्रेमाभ्युदञ्चति साधकानामयं प्रेरणा प्रादुर्भावे भवेत् क्रमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।